कृष्णपुर नगरपालिकाले क्षयरोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। स्वास्थ्य निर्देशनालय डोटीको प्राविधिक सहयोग र कृष्णपुर नगरपालिकाको आयोजनामा स्वास्थ्य शिविर सञ्चालन भएको हो। विशेष गरी स्वास्थ्य चौकीको पहुँच नभएका कृष्णपुरका विभिन्न ओडाका विभिन्न स्थानमा एआई जडित ब्याकप्याक डिजिटल एक्सरे सहित निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको हो। सातवटै प्रदेशमा एउटा एउटा सहित नेपालभरिमा जम्मा 8वटा मात्र रहेको यो डिजिटल एक्सरे मेसिनले एआईको आधारमा 1 मिनटभित्रै रिजल्ट देखाउनेछ र 60% भन्दा माथि सम्भाव्यता भएका व्यक्तिको पुनः कन्फर्मेसन गरिनेछ। यो निशुल्क स्वास्थ्य शिविरले नगरका नागरिकहरूलाई सहज र सुलभ स्वास्थ्य सेवा प्राप्त गर्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिइएको छ।
नमस्ते, म चाहिँ डाक्टर दिलीप देउबा। अहिले हाल म चाहिँ यहाँ कृष्णपुर स्वास्थ्य चौकीमा कार्यरत छु एज अ मेडिकल अधिकृत। हाम्रो अहिले यहाँ कम्युनिटीमा वडा वडामा गएर हाम्रो यो क्षयरोग खोज पडताल कार्यक्रम भइरहेछ विथ डिजिटल एक्सरे है। हामीसँग एक्सरे पनि छ अनि डक्टरसहित अनि ल्याबहरू हुनुहुन्छ। हामीले यहाँ हेर्ने भनेको मेनली हामी टिबी छ कि छैन होइन, क्षयरोग छ कि छैन। हाम्रो कम्युनिटीमा धेरै नै क्षयरोग देखिरहेको छ। मोस्टली अब नजिकैको मेडिकलमा जाने अनि औषधि खाने भइरहेको छ होइन। उहाँहरूले चाहिँ अब त्यो स्वास्थ्य संस्थामा नआइदिने होइन। अनि त्यही भएर हामीले उहाँकै ठाउँमा गएर अनि उहाँहरूलाई त्यो लक्षणहरू छ कि छैन होइन मैले हेर्छु अनि एक्सरे हुन्छ। अनि एक्सरे गरिसकेपछि मैले चाहिँ लक्षणहरू त्यस्तो देखिरहेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्छु। अनि त्यस पछाडि चाहिँ हामीले त्यो डायग्नोसिसतिर लाग्छौँ। अनि टिबी भयो भने चाहिँ हामीले औषधि खुवाउँछौँ होइन। अब त्यस्तो डराउनु पर्ने केही पनि छैन। टिबी भयो भने पनि हामीले 6 महिनासम्म औषधि खानुपर्छ होइन। अनि त्यस पछाडि चाहिँ त्यो निको हुन्छ है त। त्यो अब के छ भने कम्युनिटीमा टिबी भयो भने चाहिँ डराउने छ होइन, डर नभन्ने अर्कोलाई के अब यिनीहरूले मलाई के भन्ने हो कि भन्ने कुरा छ। स्टिल त्यो केही पनि मान्नु पर्दैन, मजाले टिबी सन्चो हुन्छ होइन। जो हामीले क्षयरोग भन्छौँ त्यो मजाले सन्चो हुन्छ। सबैजनाले आफ्नो आफ्नो तपाईँहरूको ठाउँमा आइरहेको छौँ, त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ सक्दो यो सेवा चाहिँ लिइदिनु होला। धन्यवाद।
अनि यो क्षयरोगको बारेमा थोरै बताइदिनुहोस् न सर, कसरी हुन्छ, लक्षणहरू?
अब क्षयरोग भनेको चाहिँ तपाईँको एउटा ब्याक्टेरियाले हुने कुरा हो है, जो चाहिँ हाम्रो ड्रपलेट भन्छ, हावाको माध्यमबाट सर्छ है। अब क्षयरोग भयो भने चाहिँ लक्षणहरू चाहिँ तपाईँको साँझ पख ज्वरो आउने होइन, अनि खाना मन नलाग्ने, खोकी लाग्ने, अहिले 2 हप्ताभन्दा बढी खोकी लाग्ने या खोकी लागिरहेको छ सन्चो भइरहेको छैन होइन। अनि त्यस पछाडि चाहिँ तौल घट्ने होइन, अनि शरीर चाहिँ एकदमै लुलो जस्तो महसुस हुने, अनि कहिलेकाहीँ चाहिँ खकारमा रगत देखिने हुने गर्दछ होइन। त्यस्तो भयो भने चाहिँ तपाईँले नजिकैको स्वास्थ्य संस्थामा गएर या चिकित्सकको सल्लाह बमोजिम तपाईँले काहीँ क्षयरोग त छैन भन्ने कुरा चाहिँ त्यो हामीले हेरेर होइन त्यसको चाहिँ निदान गर्छौँ।
अनि
क्षयरोग दुई प्रकारको छ मेनली है। एउटा चाहिँ फोक्सोमा हुने क्षयरोग अनि अर्को चाहिँ फोक्सोभन्दा बाहिरको क्षयरोग हुन्छ। फोक्सोको मात्रै तपाईँको सर्ने भयो होइन, फोक्सोभन्दा बाहिरको क्षयरोग चाहिँ सर्दैन होइन। फोक्सोभन्दा बाहिरको क्षयरोग भन्नाले तपाईँको चाहिँ जहाँ पनि हुनसक्छ होइन, यहाँ ग्रन्थीहरूमा पनि हुनसक्छ, तपाईँको छालामा पनि हुनसक्छ होइन, तपाईँको त्यही के अरे यो हड्डीमा पनि हुनसक्छ होइन। सबै अङ्ग, प्रत्येक अङ्गमा चाहिँ तपाईँको शरीरको प्रत्येक अङ्गमा चाहिँ यो क्षयरोग हुनसक्छ।
जुन अहिले यो डिजिटल एक्सरे भन्नुभयो, डिजिटल एक्सरेबाट अहिले जुन चेक जाँच हुने कार्यक्रम छ, यसको बारेमा थोरै बताइदिनुहोस् न। यो सम्बन्धी तत्कालै रिजल्ट आउने अथवा फेरि कन्फर्मेसन गर्नुपर्ने यस्ता कुराहरू के छ यसमा?
यस्तो छ सर, हामीसँग डिजिटल एक्सरे छ जो चाहिँ एआई अहिलेको लेटेस्ट टेक्नोलोजीमा आधारित छ है। अब त्यो के हुन्छ भने हामीले पहिला एक्सरे गर्छौँ होइन, एक्सरेबाट चाहिँ तपाईँको अब एआई जडान भएको कारणले गर्दा होइन, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ जसलाई, त्यो जडान भएको कारणले गर्दा त्यसले पनि रिड गर्नलाई चाहिँ सजिलो गर्छ। हेर्नुहोस्, हेर्नलाई चाहिँ हामीलाई सजिलो गर्ने भयो होइन। अब त्यसबाट चाहिँ के हुने भयो भने त्यसले कति पर्सेन्टेज चाहिँ यसलाई टिबी पोसिबिलिटी छ भन्ने कुरा चाहिँ देखाउने भयो होइन। त्यो देखाएर त्यहाँबाट मैले पनि त्यो सिम्टमहरू चाहिँ हेरेर त्यो चाहिँ गर्न सक्छ। यो डिजिटल एक्सरेबाट चाहिँ हामीले पिसिडी केस होइन, जुन चाहिँ तपाईँको खकारमा नदेखिने होइन र हामीले लक्षणको आधारमा चाहिँ पत्ता लगाउने केसहरू चाहिँ मेनली हामीले यसबाट चाहिँ आइडेन्टिफाई गरिरहेको छौँ। यसमा चाहिँ मेनली हामीले एक्सरे फोक्सो गर्ने भएको कारणले गर्दा हामीले सर्ने खाले चाहिँ मेनली फोकस हुन्छौँ, जसले अब यसले एक्सरेले गरिसकेपछि चाहिँ यसले चाहिँ पोसिबिलिटी दिन्छ होइन सर। पोसिबिलिटी दिइसकेपछि हामीले चाहिँ खकार पनि परीक्षण गर्छौँ, किनभने अब खकारमा नेगेटिभ टिबी हो कि पोजिटिभ टिबी हो भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि चाहिँ।
कृष्णपुरको कुन कुन ओडामा यो कति दिनसम्म सञ्चालन हुने कार्यक्रम छ?
अब ठ्याक्कै हाम्रो चाहिँ अब कति 4-5वटा ठाउँमा हुनेछ होइन। आज 1 नम्बरमा हिजो भयो, 1 नम्बरको दुईवटा ठाउँमा, अनि 2 नम्बर, त्यस पछाडि 6 नम्बर, त्यस पछाडि चाहिँ 9 नम्बरमा।
यो हिजो भएको कार्यक्रममा चाहिँ कतिजनाले सेवा लिनुभयो?
कतिजनाको चेक जाँच?
हिजो भएको कार्यक्रममा चाहिँ लगभग तपाईँको 250 प्लस, 250 प्लस जनाले चाहिँ सेवा दिनुभयो।
त्यो मध्येमा कतिजनालाई?
त्यो मध्येमा चाहिँ हामीले पिसिडी जुन चाहिँ के अरे खकारमा चाहिँ नेगेटिभ, त्यस पछाडि चाहिँ लक्षणको आधारमा या यो एक्सरेको आधारमा चाहिँ हामीले 4 जना चाहिँ आइडेन्टिफाई गऱ्यौँ। त्यसमा चाहिँ 22 जनाको चाहिँ हामीले खकार सङ्कलन गरेको छौँ। अब त्यसको रिपोर्ट आउन बाँकी छ। अब त्यसमा के आउँछ त्यही अनुसार चाहिँ हामीले औषधि चलाउँछौँ।
मेरो नाम वीरेन्द्र चन्द, म रेडियोग्राफर निरीक्षक। म हाल कार्यरत महाकाली प्रादेशिक अस्पतालमा एज अ रेडियोग्राफी इन्चार्ज भएर काम गर्दैछु। आज चाहिँ म यहाँ यो कृष्णपुर नगरपालिकामा चाहिँ यो एआई एक्सरे सहितको चाहिँ टिबी स्क्रिनिङ क्याम्पमा आएको छु। यो मेसिनको बारेमा भन्नुपर्दा यो चाहिँ एकदमै लेटेस्ट एआई एडेड, एआईमा आधारित, एआईले काम गर्ने आर्टिफिसियल इन्टेलिजेन्स फिट गराएको छ यो एक्सरे मेसिनमा।
एआईमा आधारित हुने भयो होइन? सर, अलि जोरसित भन्नु होला है सर, अलि जोरसित।
अनि यो अर्को ब्याकप्याक, यो एकदम light ultra portable X-ray machine छ। यो ब्याकप्याक सिस्टम अहिलेसम्म चाहिँ हाम्रो नेपालमा यस्तो ब्याकप्याक सिस्टम ब्यागमा प्याकिङ गरेर चाहिँ समुदायमा लग्ने एक्सरेहरू बनेको थिएन। अहिले चाहिँ पहिलोचोटि चाहिँ यो नेदरल्यान्डमा बनेको मेसिन अनि 8वटा एक्स मेसिनहरू चाहिँ नेपालमा भित्रेको छन्, जसमध्ये चाहिँ 7वटा प्रदेशमा र एउटा चाहिँ एनटिसीमा नेसनल ट्युबरक्लोसिस सेन्टरमा छ।
ए, नेपालभरिमा जम्मा 8वटा मात्रै?
आठवटा मात्रै एक्सरे मेसिन छ। यो एकदमै राम्रो, एकदमै सेफेस्ट, एकदमै चाहिँ कम रेडिएसन युज गरेर चाहिँ राम्रो प्रविधिमा चाहिँ आधारित यो एक्सरे मेसिन चाहिँ समुदायको लागि एकदमै राम्रो रहेको छ। यसको चाहिँ मेन अब एक्सरेको सोर्स भने यो हो। अनि यो इमेज चाहिँ यसमा खिचिन्छ। यो एक्सरेको चाहिँ डिटेक्टर हो। यो मेसिनलाई लगभग 1.5 करोड, हाराहारी 1.5 करोड जति पर्न जान्छ।
हस्, धन्यवाद।